भूतपूर्व सैनिक कल्याण संगठन पचेङ शाखाद्वारा शाखाको 25वां स्थापना दिवसको शुभ उपलक्ष्यमा यस वर्ष हामीले लात्ते भकुन्डो प्रतियोगिता आरम्भ गर्ने सोचेका छौँ है। र यो प्रतियोगिता, लात्ते भकुन्डो प्रतियोगिता हामी हाम्रो गोर्खेको महान चाड दसैँ तिहार पश्चात सुरु गरिने निधो गरेका छौँ। र यसमा हामीले भर्खरै सर्कुलर यसको तयार पार्दैछौँ र यसमा के कति टिम सामेल गरिने हामी सर्कुलर तयार पारेपछि हामी यो खुलासा गर्नेछौँ। र हाम्रो यो जुन चाहिँ टुर्नामेन्ट छ, यो टुर्नामेन्टको नाम Ex Army Pacheng Silver Jubilee Open Knockout Football Tournament भनी हामीले नामकरण गरेका छौँ। र जसको चिफ कोअर्डिनेटरमा हाम्रा सुकना निवासी, सुकना गेम्स एन्ड स्पोर्ट्सका महासचिव श्रीमान सुरेन प्रधानज्यूलाई राखेका छौँ। र उहाँकै निर्देशनमा यो हाम्रो फुटबल टुर्नामेन्ट आयोजना गरिनेछ। र यसको निम्ति उहाँबाट हामीले धेरै धेरै सहयोग तथा सुझावको आशा गरेका छौँ। र यो टुर्नामेन्ट ओपन नकआउट फुटबल टुर्नामेन्ट हुनाले विशेष गरेर यसमा हामीले फरेन प्लेयर्सहरूलाई प्रतिबन्ध लगाउने हामीले निर्णय गरेका छौँ। र तर जो हाम्रा गोर्खे नेपालबाट हाम्रा कतिवटा प्लेयरहरू, खेलाडीहरू आउनुहुनेछ, उहाँहरूमाथि यो प्रतिबन्ध लागू हुने छैन। र विशेष जो र सोझै भनौँ भने जो कतिवटा टिमले फरेन प्लेयर्समा अप्सीहरू लिएर आएको हुन्छ र विशेष हामीले चाहिँ अप्सीहरूलाई चाहिँ यस खेलबाट चाहिँ वञ्चित गराउने, उहाँहरूमाथि चाहिँ प्रतिबन्ध लगाउने हामीले निर्णय गरेका छौँ। र यो समाचार प्रसारको निमित्त हाम्रो सुरेन प्रधानज्यूलाई हामीले चिफ कोर्डिनेटर नियुक्त गरेका छौँ है। र उहाँकै अब देखरेखमा हाम्रो यो कार्य फुटबल प्रतियोगिता सञ्चालन हुनेछ। धन्यवाद।
नमस्कार, म सुरेन प्रधान। आज म यसरी पचेङका एक्स आर्मी दाजुभाइहरूसँग यहाँ आइपुगेको छु उहाँहरूको निमन्त्रणामा र मलाई खुसी लागेको छ। उहाँहरूले यहाँ उहाँहरूको यो संस्थाको सिल्भर जुब्ली, स्थापनाको सिल्भर जुब्लीको अवसरमा यहाँनिर एउटा ओपन नकआउट फुटबल टुर्नामेन्ट गर्ने, जसको प्राइज मनी विनर 1.5 लाख र रनर्स अप 1 लाख राख्नु हुँदै रहेछ। र त्यसमा आजबाट मलाई उहाँहरूले यस टुर्नामेन्टको चिफ कोअर्डिनेटरको रूपमा नियुक्त गर्नुभएको छ। र मैले यहाँनिर कस्तो कस्तो पाराले यो टुर्नामेन्टलाई माथि उठाउनु पर्ने र स्थानीय खेलाडीलाई कसरी अगाडि बढाउनु पर्ने त्यो बारेमा यहाँ आज धेरै चर्चा भएको छ। र अगाडि अब मैले के के गर्नुपर्ने म गर्दै जानेछु। र यो टुर्नामेन्ट हामीले दीपावलीको पछि गर्ने भएको छौँ र सम्पूर्ण दर्शक महानुभावले पनि यसलाई प्रचार प्रसार गरिदिने अनि सबभन्दा ठुलो कुरो एक्स आर्मीहरूले जुन एउटा जोस देखाएर यो टुर्नामेन्ट गर्नुहुँदैछ, यसको निम्ति उहाँहरूलाई एकदमै मेरो शुभकामना र यो टुर्नामेन्टले सफलताको शिखर चुमोस् र स्थानीय खेलाडीले यहाँनिर धेरै मौका पाउने रहेछ भन्ने मैले बुझेँ, किनभने यहाँनिर विदेशी खेलाडी भन्नाले अफ्रिकन मूलका खेलाडीहरूलाई यहाँनिर प्रतिबन्ध लगाइएको छ र यहाँनिर हाम्रा स्थानीय खेलाडीहरूले धेरैभन्दा धेरै मौका पाउनेछ र नानीहरू यस टुर्नामेन्टबाट उठेर बाहिर निक्लिन सकोस्, मेरो यही शुभकामना छ। धन्यवाद।
यो हो एसजी न्युज।